2081 साल पुस महिनाको मासिक राशिफल। राशिफल अन्तर्गत कर्कट राशि। संक्रान्तिका दिन तपाईको राशिबाट सूर्य, बुध र स्वामी राशि चन्द्रमाले छैटौं भावमा, मंगलले भाग्य स्थानमा, बृहस्पति र शनिश्चरले सप्तम भावमा, शुक्र र केतुले पाँचौं घरमा र राहुले एघारौं भावमा उपस्थिति जनाएको छ। पुस 15 गते मंगल ग्रहले कर्मक्षेत्रको भ्रमण थाल्नेछन्। यस्तै बुधले 18 गते पछि सप्तम भावको अर्थात् सातौं भावको र शुक्रले 19 गतेपछि छैटौं भावको यात्रा गर्ने सङ्केत छ। 1 गतेका दिन राशि स्वामी चन्द्रमाका साथमा सूर्य र बुध ग्रहले छैटौं भाव अर्थात् शत्रु र रोग भावको यात्रा गरेको देखिन्छ। यस भावमा सूर्यको गोचर हुनबाट मनमा उत्साह र उमङ्ग पलाउने समय रहनेछ। यो समय उपयोगी छ, जे गरे पनि सफलता हात पार्ने सम्भावना त्यत्तिकै रहन्छ। चन्द्रमा र बुधले भने रोग र चिन्ता वृद्धि गर्नेछ। समग्रमा 2079 सालको पुस महिना कार्यक्षेत्र अथवा बन्द व्यापारको क्षेत्रमा कडा परिश्रम गर्ने समय रहेको छ। यस अवधिमा तपाईले अचल सम्पत्ति खरिद गर्ने योजना बनाउने, ऋण काट्ने आदि सम्भावना देखिन्छ। लेनदेनको कारोबार, सार्वजनिक क्षेत्र अथवा सरकारी कामका माध्यमबाट फाइदा हुनेछ। उच्च पदस्थ र महत्त्वपूर्ण व्यक्तिहरूसित मित्रता हुनेछ, जसबाट लाभान्वित तपाईँ बन्नुहुनेछ। व्यावसायिक क्षेत्र र व्यापारको विस्तार पनि हुनेछ। यसैगरी विपरीत परिस्थितिलाई कुशलतापूर्वक झेल्नाले आत्मविश्वास बढ्नेछ। शत्रुले हानि पुर्याउन सक्दैनन्। कुरा काट्नेहरू आफै चुप लाग्नेछन्। तर छैटौँ भाव झगडा र रोगको घर भएकाले समय अनुकूल नै भए पनि व्यक्तिगत स्वास्थ्य र आहार विहारमा तपाईले निकै सचेतना अपनाउनु जरुरी हुनेछ। रिस र आवेगमाथि भने कन्ट्रोल गर्नु आवश्यक छ। जीवनसाथीको स्वास्थ्य स्थितिप्रति सचेत हुन पनि आवश्यक छ। सूर्यले बाह्रौँ भावमा पूर्ण दृष्टि राख्ने हुँदा यो खर्च बढ्ने समय पनि हो। पाँचौँ भावमा बसेका शुक्र र केतुको प्रभावले विद्यार्थीहरूमा खेलवाडमा रुचि बढ्ने र अकर्मण्यता बढ्ने समय रहेको छ। किशोर र युवा व्यक्तिहरूमा प्रेम र भावना आघात पुग्नाले चिन्तित बढ्न सक्छ। सातौँ भावमा रहेका बृहस्पति र शनिश्चरको प्रभावले दाम्पत्य जीवन सुख र आनन्दयुक्त हुनेछ। जीवनसाथीले आफ्नो कार्यक्षेत्रमा उन्नति गर्नेछन्। भाग्य भाव र कर्मक्षेत्रमा रहने मङ्गल ग्रहको प्रभावले पनि सकारात्मक समय रहेको छ। कर्मचारी र कामदारले आफ्नो कार्यक्षेत्रमा उन्नति प्रगति गर्ने समय पनि यो महिना रहेको छ। एघारौँ भावको राहुले पनि शुभ फल प्रदान गर्ने देखिन्छ। सामान्यतया पुस महिनाको 4, 5, 6, 4, 15, 16, 23 र 24 गतेका दिन तपाईको राशि स्वामी चन्द्रमाले अशुभ ग्रहको यात्रा गर्ने दिन रहेको छ। यो महिना ग्रहजन्य अनिष्ट नहोस् भन्ने उद्देश्यले तपाईले शिव उपासना अथवा शिव भगवानको आराधना पूजा गर्नु राम्रो हुनेछ। नाग देवताको पूजा आजा गरेमा पनि तपाईलाई निकै राम्रो हुनेछ पुस महिनामा।